अनि आजको वचन प्राय हामी सधैँ भन्ने गर्छौँ the seven words from the cross, क्रुसबाट यीशुले बोल्नुभएको सातवटा अन्तिम शब्दहरू या वाक्यहरू। अनि यो कुरोलाई सम्झना गर्दै गर्दा सायद हामी स्वागत चाहिँ भरै गर्छौँ, किन अहिलेको त्यो मुड अनुसार हामी जानेछौँ। एउटा मर्दै गरेको व्यक्तिको अन्तिम शब्दहरूले कसैले भन्छ it tells us a great deal about that person. त्यो व्यक्तिले अन्तिम सास फेर्दै गर्दा जब अन्तिम वाक्य, अन्तिम वचनहरू बोल्दछ, मलाई लाग्छ त्यो सबै वाक्यहरू चाहिँ अति नै इम्पोर्टेन्ट हुन्छ। के कसो हो हजुर? तपाईँहरू हुँदा त्यस्तो त हुँदैन होला, प्राय मान्छेलाई हामीलाई त थाहा हुँदैन पनि है, आज हाम्रो अन्तिम दिन अन्तिम रात भनेर अचानक बित्यो भने बित्यो बित्यो। तर यदि तपाईँलाई कारणवश हस्पिटलमा, घरमा डक्टरले कसैले तिमी या प्रभु नै आएर तिम्रो 5 मिनट छ, अब 5 मिनट छ जिउनलाई या आधी घन्टा छ जिउनलाई भनेर तपाईँलाई भन्यो भने तपाईँहरू कतिजनाले त्यो लास्ट 5 मिनट चाहिँ जोक्स भन्नुहुन्छ या हँसाउनुहुन्छ, म जान्दैछु है, या के चाहिँ भन्नुहुन्छ, हावा दिएर पनि जानुहुन्छ कि? कारण प्राय मानिसहरू अहिले हामीलाई जिउँदो हुँदा भन्नु सजिलो छ, तर जब चाल पाउँछ कि यो चाहिँ मेरो अन्तिम हो भनेर, सायद सबैले इम्पोर्टेन्ट कुरा नै गरेर जान्छ, उनीहरूले सत्य बोलेर जान्छ या केही न केही त भनेर नै जान्छ। तर संसारमा अचम्म अचम्मको मानिसहरू पनि हुँदछन्। हामीले कहिले पनि a dying person does not waste time and words. एउटा मर्न आँटेको, मरिरहेको व्यक्तिले कहिले पनि समयलाई नष्ट गर्दैन अनि उसको थोरै शब्दलाई पनि नष्ट गर्दैन। एउटा अन्तिम व्यक्ति, त त्यो व्यक्ति कस्तो हो म जान्दिनँ। एकजना, म त जाति धर्म त भनिरहँदिनँ, एकजना व्यक्ति साँच्ची नै भएको घटना हो, यो कालिम्पोङमा भएको होला। एकजना व्यक्ति मर्न आँटेको थियो अरे, साँच्ची नै भएको, उसलाई थाहा भइरहेको थियो अरे, अब के भन्छ साह्रो पर्छ नि सास फेर्न, बोल्नु पनि सकेको थिएन अरे, घरकोहरूले चाहिँ छेकेको थियो अरे। अब त्यो व्यक्तिले बोल्छ अरे, घरकोले के भयो बाबा या बाजे के भयो के भयो, स्या स्या हुन्छ अरे, ढ्याप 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 गर्छ अरे, ढ्याप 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 गर्छ अरे। उसले के भनौँ, ऊ सुतेको के भनौँ बिछानामा डनलपमा के हो सबले भन्छ होला भन्यो अरे, उसको अन्तिम इच्छा भन्दैछ होला, भन्नु देऊ न, बुझ्दै सक्दैन के भनेको भनेको, बिचरा अन्तिम सास फेरेर बितेछ। अनि बितिसकेपछि फ्युनरलहरू सकेपछि यसो सम्झेछ, हाम्रो बाबाले हाम्रो बाजेले के चाहिँ भन्नु खोजेको थियो, ड्याप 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 गरेको थियो भनेर। एकजना चाहिँ बुद्धि आएछ, त्यो डनलप छ नि जुन चाहिँमा सुतेको, त्यो च्यातेर हेरौँ, च्यातेको त भित्रभरि ब्याङ्कको कागज, चेकबुक र पैसै पैसा पो रहेछ। उसले भन्न खोजिरहेको रहेछ कि म चाहिँ सब यहीँ छोडेर जान्दैछु है, तिमीहरूलाई थाहा छैन भनेको पो हो कि, या उसको मिसेसलाई पो दिएको पो हो कि, हामी जान्दैनौँ। British prime minister Winston Churchill हुनुहुन्थ्यो, अनि उहाँले बित्नुभन्दा अगाडि यसो भने अरे, अचम्मको मान्छे थियो उहाँ, तपाईँलाई के भन्नु छ भन्दा उहाँले भन्नुहुन्थ्यो, किन डक्टरले भनेको थियो अब तपाईँ बित्नुहुन्छ भनेर, उसले भने अरे I am bored with life, मलाई अल्छी लागिरहेको छ। अचम्मको शब्दहरू, अचम्मै। अर्को फेमस व्यक्ति फ्रेङ्क सिनाट्राले यस्तो भनेछ, I am losing it, मैले सबै कुरो हार्दैछु, म गुमाउँदैछु। तर जब प्रभु यीशु क्रुसमा जानुभयो, क्रुसमा चढ्नुभयो, उहाँले सातवटा महान महान बानीहरू भन्नुभयो, जसले चाहिँ गर्दा आज तपाईँ अनि मेरो जीवनमा पनि फरक आएको छ, जसले गर्दा त्यो दिनदेखि यता ख्रिस्ट यीशुमा विश्वास गर्नेहरूको निम्ति आकाश र पतालको फरक ल्याएको छ।
त्यसले गर्दा हामी सधैँ भनिरहेको कुरोलाई म तपाईँको अगाडि अलिकति केही भिन्दै प्रकारले अगाडि राख्न चाहन्छु। तपाईँहरू आज यहाँ माथि चढिरहनु भएको बेलामा चर्चमा मैले यसो हेरिरहेको थिएँ, अघि जिस्काउँदै थिएँ हाम्रो जवानहरूलाई, उहाँहरूले त्यो गुड फ्राइडे इस्टरको निम्ति डेकोरेसन गरिरहेको थियो। अनि त्यहाँ यतापट्टि सिँढीमा प्रभुले बोल्नुभएको अन्तिम सातवटा वाक्यहरू त्यहाँ लेखिएको थियो। तपाईँले त्यहाँ गएर हेर्नु सक्नुहुन्छ। सायद त्यहाँ इङ्ग्लिस अनि ग्रिकमा छ हो, त्यो भाषामा त्यहाँ लेखिएको छ। अनि प्रथम शब्द त्यहाँ जब हामी हेर्दै जान्छौँ, प्रभु यीशुको सातवटा वाक्यमा चाहिँ हामीले के पाउँदो रहेछौँ भन्दा, प्रभु यीशुले चाहिँ अन्तिम साससम्म, अन्तिम जीवन रहिन्जेलसम्म he wanted to convey his love and his purpose towards mankind. अन्तसम्म उहाँले मानव जातिप्रति, मानिसप्रति उहाँले प्रेम, उहाँको दया, उहाँको वास्ता अनि उहाँको उद्देश्यलाई पुरा गर्न गइरहेको थियो। हेर्न नै हो भने अचम्मको, कारण यो एकदमै सातवटा वाक्य छ, त्यसमा धेरै थप्नुपर्ने हो, मेरोमा समय छैन, मलाई थाहा छ यो आज अलिक लामो हुन्छ भनेर। तर केही दिन अगाडि मात्र, 3-4 दिन अगाडि मात्र, जुन चाहिँ अस्तिको आइतबार, संसारले हामीले पाम सन्डे भन्छ नि, खजुरको आइतबार, मानिसहरूको भिडले यही यीशुलाई गधाको बछेरामा आउँदा Hosanna to the son of David, दाउदको पुत्रलाई होसान्नाबाट खुसी भएको, रमाएको, कारण उनीहरूको चाहना, उनीहरूको इच्छा चाहिँ थियो एउटा राजनीतिक तौरमा उन्मुक्ति दिने आइरहेको छ, रोमी शासनहरूद्वारा हामीलाई छुटकारा दिने आइरहेको छ, थिचोमिचोबाट हामी छुटकारा पाउनेछौँ। अनि उनीहरूको सायद विचार थियो होला घोडामा पो आउँछ राजा भनेर, तर उहाँ गधाको बछेरामा आइरहेका थिए। त दुःखको कुरो उनीहरूकै धर्मशास्त्रमा लेखेको कुराहरूलाई उनीहरूले पत्तै दिएको थिएन। त्यहाँनिर अगमबानी, त्यो दिनहरूमा अगमबानीहरू पुरा भइरहेको थियो, तर त्यो कुरोलाई उनीहरूले पत्तै दिएको थिएन। अनि त्यही भिडबाट धेर जसो चाहिँ केही दिन पश्चात जब उनीहरूले भनेको जस्तो राजा त होइन परेछ, उनीहरूले भनेको जस्तो इच्छाहरू पुरा गर्ने, उनीहरूको व्यक्तिगत स्वार्थलाई पुरा गर्ने व्यक्ति त होइन परेछ भनेर जब उनीहरूले थाहा पाए, त्यही भिडले भनेको छ, जब पिलातुसले भने म के गर्नु, यो यीशुमा म कुनै भुल पाउँदिनँ भन्ने हो भने क्रुसमा मर्न योग्य छैन भन्दा, त्यही फारसीहरूले, सादुकीहरूले चम्काएर, धर्मगुरुले चम्काएर त्यो भिडले के भने, उसलाई के गरिदेऊ, क्रुसमा चढाऊ, क्रुसिफाई हिम, उसलाई क्रुसमा चढाऊ। अनि त्यो समयहरूमा उनीहरूले त्यो दिनमा, त्यो उच्च पर्वको दिनमा उनीहरूले एकजनालाई चाहिँ छोड्ने गर्थ्यो। अनि उनीहरूले भन्यो अति नै देशद्रोही, अति नै भन्यो भने दुष्ट काम गरेको बाराबस भन्नेलाई भन्यो, त्यसलाई चाहिँ के गरिदेऊ, छोडिदियो, त्यसलाई चाहिँ छोडिदेऊ। मलाई लाग्दछ त्यो बाराबस जो अति नै दुष्ट व्यक्ति थिए, जसले चाहिँ रोमी शासनको विरुद्ध पनि क्रान्तिहरू मचाएका थिए, विभिन्न घटनाहरू गरेका थिए, मलाई लाग्छ ऊ पनि कन्फ्युज भयो होला, छक्कै पर्यो होला। उसले त सम्झेको थियो अब उसको पो अन्त आयो भनेर, तर उसले त्यो भित्र, त्यो झेलखानाभित्र आवाज सुन्यो, बारबसलाई छोडिदियो, यीशुलाई उसको सट्टामा मारिदियो। ऊ छक्क पर्यो होला। त्यस पश्चात बारबसको जीवनमा के भयो हामी एक्ज्याक्ट जान्दैनौँ, इतिहासकारकहरूले कथाहरू चाहिँ लेखेका छन्, त्यसमा म जान चाहदिनँ। तर मलाई लाग्दछ म जब झेलखानमा छु, तपाईँ हामी मर्नलाई झेलखानमा छौँ, हामी दण्ड जीवन कारावासमा छौँ, तपाईँको सट्टामा अर्को पसिदिँदा मलाई लाग्छ त्यो व्यक्ति जतिको धन्यवादी कोही पनि हुँदैन होला। मलाई लाग्दछ बारबसको जीवनमा यसको केही न केही प्रभाव थियो, तर त्यसमा हामी जान्दैनौँ, त्यो बाइबलमा छैन, त्यो इतिहासमा चाहिँ तपाईँले पाउनुहुन्छ। अनि जब अन्तमा काँडाको मुकुटहरू लगाइयो, हात र खुट्टामा काँटी ठोकियो, कोर्राले उहाँको शरीर छिया छिया भनौँ मासु च्यातिएको त्यो भित्रको हड्डीहरूसम्म देख्ने गरी सुन्निएको अनुहार थियो। तपाईँले यहाँनिर ओरिएन्टको लाइनमा सुन्दर यीशुको नक्सा पाउनुहुन्छ नि, गोरो भएको, तपाईँ दुई थोपा जस्तो रगत चुहेको शरीर, तपाईँ र मेरो यीशु त्यस्तो थिएन। उहाँ अति नै, त्यही कारण मैले तपाईँलाई भन्दैछु, त्यो बुझ्नलाई हामी पुरानो नियमको अगमबानीलाई पढ्नै पर्छ। त्यहाँ भनेको छ उहाँ कुरूप बन्नुभयो, आज मेरो कुरूप भएको प्राण र आत्मालाई रूप फर्काउनलाई उहाँ कुरूप बन्नुभएको थियो। उहाँमा हेर्नको लायकको केही पनि थिएन भनेको छ। यहाँसम्म आर्टिस्टहरूले बनाउँदा चाहिँ अब ठिकै हो, आर्टिस्टहरूले बनाउँदा चाहिँ एउटा नाङ्गो व्यक्ति कसरी बनाउनु भनेर उनीहरूले सानो कपडा लगाइदिएको हुन्छ, हो कि होइन भन्नुहोस् त? पेन्टिङमा वास्तवमा उहाँ नाङ्गै झुन्डाइदिएको थियो उहाँलाई। त्यो शरमको अन्तिम अवस्थासम्ममा चाहिँ तपाईँ र मेरो प्रभु चाहिँ मेरो सट्टामा, तपाईँको सट्टामा, मेरो शरम केही होइन। आजकल त हामीलाई अलिकति भन्यो भने ठस्सै लाग्छ, शरम आयो भने। उहाँको शरम सम्झिनुहोस् जुन चाहिँ तपाईँ र मेरो सट्टामा उहाँले त्यहाँनिर सहनुभयो। अनि त्यो झुन्डिरहेको बेलामा लुका 23:33 र 34 अनुसार, लुका 23:34, 33 र 34 अनुसार उहाँले भन्नुभयो, Father, forgive them, for they do not know what they are doing. हे पिता, के गरिदिनुहोस्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, कारण यिनीहरूलाई थाहा नै छैन यिनीहरूले के गरिरहेको छ। सम्झिनुहोस्, अहिले नपल्टाउनुहोस्, लुका 6 लेखिराख्नुहोस्, 27, 28, 29। त्यो यीशु जसले सारा जीवन क्षमा भन्ने कुरा प्रचार गर्नुभयो, अन्तिम सासमा उहाँले त्यही क्षमा पनि दिन सकिरहनु भएको थियो। आमेन। धेरैपल्ट हामीले, उहाँलाई पनि भनेको छ, तपाईँलाई कसैले भनेको होला, हामीले भन्ने गर्छौँ नि एकाअर्कालाई, वक the talk भन्छ कि भन्दैनौँ? जे बोल्दैछौ त्यो अनुसार हिँड, प्र्याक्टिस what you preach, जे बोल्दैछौ त्यही गरेर देखाऊ भन्छौँ। हाम्रो यीशु त्यो व्यक्ति हो जसले 33.5 वर्षको उमेरसम्म उहाँले क्षमा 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 भनेर प्रचार गर्नुभयो। यहाँसम्म शत्रुलाई पनि के गर, प्रेम गर भनेर प्रचार गर्नुभयो। अनि त्यसको सुप्रिम इक्जाम्पल चाहिँ उहाँले क्रुसमा उहाँलाई टाङ्दै गर्दा, टाँगेर हिर्काउँदै गर्दा उहाँले के भन्नुभयो, यिनीहरूलाई क्षमा गरिदेऊ, कारण यिनीहरूले के गरिरहेको छ यिनीहरूलाई थाहा नै छैन। यो सम्बोधना तपाईँले हेर्नुभयो भने यहाँ अर्को के देख्छौँ भने उहाँको प्रथम शब्द चाहिँ थियो फादर। उहाँले अब्बालाई पुकारिरहनु भएको थियो, त्यो स्रोतलाई, त्यो परमेश्वर पितालाई उहाँले पुकारिरहनु भएको थियो। अनि उहाँले फादर, पिता, बाबु, ड्याडी भनेर उहाँले त्यहाँनिर उहाँको परमेश्वर पितासँगको घनिष्ठ सम्बन्धहरू पनि त्यहाँ प्रथम शब्दमा उहाँले प्रकट गरिरहनु भएको छ। त्यो घनिष्ठता धेरैपल्ट हामी प्रार्थना गर्दा हामी भन्ने गर्छौँ, कोही बेला त हाम्रो बानी भएको होला होइन, हामी भन्छौँ परमेश्वर पिता, परमेश्वर पिता। तर त्यो पिता तपाईँले नभन्नु भनेको होइन, भन्नुहोस्, तर त्यो घनिष्ठतामा पनि जानुहोस्। जसरी बाउ र आमा बाउको छोराछोरीसँगको सम्बन्ध हुन्छ नि, त्यो घनिष्ठता यहाँनिर प्रभुको प्रथम वाक्यले तपाईँ र मबाट डिमान्ड गर्दछ। परमेश्वरसँगको घनिष्ठता, परमेश्वर पितामा कम्प्लिट ट्रस्ट एन्ड कन्फिडेन्स, पूर्ण भरोसा, पूर्ण विश्वास त्यहाँ देखाइरहेको छ। अनि उसले भन्दछ फादर, त्यहाँदेखि फरगिभ देम। वास्तवमा तपाईँले बाइबलको इतिहासकारकहरूलाई तपाईँले उनीहरूको किताब कोही कोही बेला पढ्नु मजा आउँछ। म कोही कोही बेला पढ्ने गर्छु, हुन त म पढिरहनु मनपर्छ। उनीहरूले भनेको छ, यो वाक्य चाहिँ त्यहाँ छ है, तर त्यति बेलाको महान लेख्ने लेखकहरूले भनेको छ, प्रभु यीशुले नि, त्यो चाहिँ बाइबलमा छैन, इतिहासमा छ, जब उहाँ क्रुसमा चढेर पिता यिनीहरूलाई के गर्नुहोस्, क्षमा गरिदिनुहोस् भनेर भनेको छ नि, उनीहरूले भनेको छ, उहाँले त्यो चाहिँ एकपल्ट मात्र भनेको होइन, उहाँको मुखबाट कन्टिन्युसली उहाँले के भन्दै थियो अरे भने, प्रभु यिनीहरू, ए पिता यिनीहरूलाई के गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। मुकुट लगाएर काँडाले ठोक्दै थियो, उहाँलाई कस्तो दुखी रहेको थियो, र पनि उहाँले भनिरहनु भएको थियो अरे, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किन यिनीहरूलाई थाहा छैन यिनीहरूले के गरिरहेको छ। हातमा काँटी ठोक्दै थियो, त्यहाँदेखि खुट्टामा हाल्दै थियो, र पनि उहाँले कन्टिन्युसली यहाँसम्म क्रुसमा माथि खडा गरिन्जेलसम्म उहाँको मुखबाट बाक बगेको कन्टिन्युस शब्द चाहिँ त्यही थियो, हे पिता यिनीहरूलाई क्षमा गरिदिन होस्, क्षमा गरिदिन होस्। र त्यो मात्र होइन, तपाईँलाई कसैले तपाईँको घरमा, गाउँमा, परिवारमा झैँ झगडा के भयो भने हामीले के भन्छौँ भन्नुहोस् त? कोही बेला हामी झगडा मिलाउनेहरूले के भन्छौँ, लु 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 क्षमा गरिदेऊ न, के भन्छ, छोडिदेऊ न, छोडिदेऊ न, क्षमा गरिदेऊ न। अर्कोले के भन्छ, म किन क्षमा गर्नु, म किन क्षमा गर्नु नि खोज्छ। अनि तपाईँले एउटा रिजन दिन्छ नि होइन, छोडिदेऊ न, अब सानी छ, छोड्दैनौ भन्छ कि भन्दैन? यहाँनिर क्रुसबाट पुत्रले पितालाई एक्सक्युज पनि दिँदैछ, एक्सक्युज पनि दिँदैछ। पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस् खालि भनेन, किन क्षमा गरिदिनुहोस् अरे? कारण यिनीहरूले जे गर्दैछ यिनीहरूलाई थाहा छैन। कस्तो अचम्मको परमेश्वर। म यहाँ लेखिरहेको थिएँ आज बिहान, He was defending the very people who were hurting him. जसले चाहिँ त्यहाँनिर चोट पार्दै थियो, जसले चाहिँ उहाँलाई हिर्काउँदै थियो रमाई रमाई, त्यही व्यक्तिहरूको लागि परमेश्वरले उल्टा के गर्दैछ? प्रभुले क्षमा मात्र होइन, डिफेन्ड पनि गर्दैछ। क्षमा देऊ मात्र भनेको छैन, उल्टा प्रभु चाहिँ भनौँ न हिर्काउनेहरू, काँटी लाउनेहरूको बिचमा उहाँ आएर भन्नु खोज्दैछ पितालाई, प्रभु पिता यिनीहरूलाई भन्नु हो भने हामीले कोही बेला को कोलाई हामीले कोही बेला हेपिएकाहरूलाई हामी छेक्छौँ कि छेक्दैनौँ? छेक्छौँ नि। प्रभु यीशु त्यो बेला त्यो दिन तपाईँले सम्झिनुहोस्, क्रुसमा आएर उहाँलाई हिर्काउने, कोर्रा लाउने, काँटी ठोक्नेहरूलाई चाहिँ उहाँ बिचमा आएर छेकेर भन्दैछ, पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, कारण यिनीहरूलाई के गर्दैछ मलाई यिनीहरूलाई थाहा छैन। कस्तो अचम्मको प्रेम। He was defending the very people who were hurting him. जसले चाहिँ त्यहाँनिर चोट पार्दैछ, दुखाइ पार्दैछ, उनीहरूलाई उहाँले भन्नुहुँदैछ, यिनीहरूलाई थाहा छैन प्रभु, हे पिता यिनीहरूलाई थाहा छैन यिनीहरूले के गर्दैछ। भन्यो भने उहाँले भन्न खोजेको तात्पर्य मैले सोचिरहेको थिएँ, They don't know who I am. उनीहरूलाई थाहा पनि छैन म को हो भनेर, यिनीहरूलाई छोडिदिनुहोस्। उनीहरूलाई थाहा छैन म परमेश्वरको पुत्र हो भनेर, यिनीहरूलाई छोडिदिनुहोस्, क्षमा गरिदिनुहोस्। यिनीहरूलाई थाहा छैन यहाँसम्म यो यहुदीहरूलाई पनि कि मैले चाहिँ सयौँ वर्षदेखि पुरा मेरो विषयमा बोलिएको अगमबानीहरूलाई मैले पुरा गर्दैछु। हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। उहाँले जे प्रचार गर्नुभयो उहाँ जिउँदो हुँदा अन्तिम सासमा पनि त्यही कुरालाई उहाँले घोषणा गरिरहनु भएको छ। अनि आज त्यही क्षमाको कारणले गर्दा तपाईँ र म आज सायद यो चर्चभित्र आएका छौँ। अनि प्रश्न छ, यो क्षमा दिने प्रभुलाई पाएकाहरू तपाईँ र ममा चाहिँ कतिको क्षमा छ? अनि आज बिहान मैले हरेक पदलाई चाहिँ मेरो आफ्नो लागि एउटा च्यालेन्ज लिएँ। म सोचिरहेको थिएँ प्रभु कसरी, म हिजो पनि त्यही सोचेको थिएँ बाटोमा हिँड्दा, प्रभु भोलि वचन राख्नुपर्छ। अनि यही फिल भइरहेको थियो कि apply it to yourself first. तिमीले आफूले आफूलाई के गर, अप्लाई गर। बोल्नु सजिलो छ होला, प्रचार गर्नु सजिलो छ होला, हुन त तयार गर्नु गाह्रो छ, तर प्रश्न आउँछ, am I forgiving people? के मैले व्यक्तिहरूलाई क्षमा गर्दैछु? प्रिय हो, तपाईँहरू आज यो भित्र जतिजना यो आवाज मुनि हुनुहुन्छ, तपाईँले तपाईँको बदनाम गर्नेहरूलाई क्षमा गर्नुहुँदैछ, तपाईँको विरुद्ध बोल्नेहरूलाई, निन्दा गर्नेलाई, खिसीटुरी गर्ने जेसुकै होस् क्षमा गर्न सकिरहेको छ। क्षमा दिने प्रभुको छोराछोरीले एकअर्कालाई क्षमा दिन सक्नुपर्छ। यो उहाँको डिमान्ड हो। तपाईँ र म जस्तो घिनलाग्दो आज त्यो दिन त्यहाँ भएको भए पनि नि उहाँले ढाडले हामीलाई छेकेर भन्थ्यो होला, यो विकासलाई प्रभु क्षमा गरिदिनुहोस्, कारण यसलाई थाहा छैन यसले के गर्दैछ। आज यो प्रथम वाक्यबाट यो च्यालेन्ज आज मेरो लागि, यो तपाईँहरूको लागि छ। त्यहाँदेखि बाइबलले भन्दछ, त्यो गर्दा मैले भन्न चाहेको, he was a man of forgiveness. दोस्रो, लुकाको 23 अध्याय, लुकाको 23 अध्यायको 41, 42 र 43 जब हामी आउँदछौँ, त्यहाँनिर चाहिँ अब बाइबलले यहाँनिर रेकर्ड गर्दा दोस्रो वाक्य भनेको छ, the second great word of Jesus from the cross. त्यहाँनिर उहाँले भन्नुभयो, अघिको चाहिँ मैले भने अ म्यान अफ फर्गिभनेस, मैले यसमा चाहिँ लेखेको छु, he was a man of purpose and mission. एउटा उद्देश्य भएको, मिसन भनेको त एउटा ठुलो योजना हो नि त, काम हो नि त, त्यो लिएर आएको व्यक्ति। कारण उहाँले यो दोस्रो वाक्य बोल्दा उहाँले भन्नुभयो, truly I say to you today you will be with me In paradise. Excuse me. अचम्मको प्रतिज्ञा। अब यो चाहिँ उहाँले कसलाई भन्नुभएको हो? हजुर, त्यो चोरलाई। त्यो चोरलाई। कारण तपाईँलाई थाहा छ त्यो दिन त्यो गोलगोथा भन्ने त्यो डाँडामा, खप्परे भन्ने डाँडामा तीनवटा क्रुस थियो। अनि प्रभुको क्रुस त्यो बिचमा थियो यीशुको, अनि दुईवटा चोरहरू त्यहाँनिर। सायद धेरै काम बिगारेको डकैतहरू पो थियो कि, धेरै त्यति बेलाको राज्य मानिसहरूको विरुद्ध गरेको कारण अति नै अति नै डरलाग्दोहरू चाहिँ अन्तिम त्यो खालको क्रुसको मृत्युको सजाय दिइँदथ्यो। अनि त्यहाँनिर 41, 42, 43मा तपाईँले पढ्नुभयो भने त्यो अचम्मको कुरा छ। अनि यो चाहिँ म पढ्न चाहन्छु, कारण यहाँनिर मलाई यो साह्रो मनपर्छ। लुका 23 भने मैले यसको 41, 42, 43, माफ गर्नुहोस् मैले उल्टा पल्टाएछु। ओके, म अलिकति माथिदेखि 39, 39मा म पढ्दैछु। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रिस्ट होइनौ? तिमी आफैलाई र हामीलाई पनि बचाऊ। हेर्नुहोस् न कस्तो अचम्म लागेको, यो मान्छे साँच्चै नै ढिटै रहेछ। क्रुसमा पनि उसले बरुभन्दा छेउको यीशुलाई के गर्दैछ? हामी भन्छौँ नि पोख गर्नु, घोच्नु, व्यङ्ग। तिमी पनि प्रभु हो भने, ईश्वर हो भने आफूलाई पनि बचाऊ, हामीलाई पनि बचाऊ, त्यहाँ भनिरहेको छ। 40, तर त्यसलाई हकारेर अर्को चोरले के भन्यो? जवाफ दियो, तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर त मान्दैनस्। अचम्मको कुरा अर्को चोरले, हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ। हेर्नुहोस् है, उसले एक्सेप्ट गर्दैछ, हामीले त यो काम गरेका छौँ, यो सजायको योग्य छौँ, तँ पनि त्यसको योग्य छस्। तर यी मानिस यीशुले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, अब यीशुलाई हेरेर, हे यीशु, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँ र यीशुले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। आमेन। फ्रेङ्कली भन्नु हो भने it is never too late to accept Jesus. एकै लाइनमा भन्नु हो भने it is never late to accept Jesus. आज तपाईँहरू यहाँ यदि यहाँनिर तपाईँले भन्नुहुन्छ म त इसाई होइन, क्रिस्चियन होइन, तर आज कसैसँग आएको, कसैले लिएर आएको, तपाईँ ठिकै जग्गामै आउनुभएको छ। तपाईँले आज यहीँ बस्दा बस्दा पनि प्रभु यीशुलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्न सक्नुहुन्छ। एउटा सारा जीवन डकैतीपनमा, समाज विरोधी काम, राज्य विरोधी काम गरेर झुन्डिएको व्यक्तिले सम्झिनुहोस् त, यो अनुग्रह होइन भने के चाहिँ हो? होल लाइफ उसले he did not follow religion, he did not follow good works. भन्यो भने उसले धर्म कर्म गर्न पाएन पनि, गरेन पनि। तर त्यो दिन क्रुसमा झुन्डिँदा एउटा काम चाहिँ गरेछ, विश्वास। अनि उसको घोषणालाई हेर्नुहोस् न, उसले भन्यो, यीशुलाई के भन्यो अरे, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा। त्यसलाई अन्डरलाइन गर्नुहोस्। चोरले पनि क्रुसमा झुन्डिरहेको बेलामा प्रकाश पाएको जस्तो छ। कारण यीशुको क्रुसको माथि के लेखेको थियो? INRI, इनराई भन्छ नि हामी। तर भन्नाले Jesus king of the Jews, येशू, यहोशू, येशुवा, यहुदीहरूको राजा। उसले सायद त्यो देख्यो या देखेन म जान्दिनँ, कारण ऊ त झुन्डिरहेको थियो, घाँटी यति गर्नु पनि धेरै गाह्रो पर्ने अवस्थामा थियो। तर उसले एउटा कुरो चाहिँ याद गरेको रहेछ, यहाँबाट तपाईँले बुझ्नुहोस्, तपाईँ कहाँ आउँदा याद गर्नुहोस् अरे, तपाईँको राज्य कसको हुन्छ? राजाको। कति अचम्म, संसारको राजाधरीलाई उसले त्यसलाई विरोध गरेर विभिन्न काम गरेर आफ्नो फल खाइरहेको छ क्रुसमा। तर क्रुसमा आएर उसले यीशुलाई चिन्यो, ऊ त मुक्तिदाता मात्र होइन रहेछ, ऊ त के पनि रहेछ? राजा। अनि उसले भन्न सक्यो, मलाई तपाईँको राज्यमा आउँदा मलाई याद गर्नुहोस्, मलाई सम्झना गर्नुहोस्। अनि प्रभु यीशुले पनि त्यसलाई त्यहीँ ग्रहण गरेको छ। उसले त्यहीँ ग्रहण गर्यो, यीशुले पनि त्यहीँ क्रुसमै ग्रहण गरेर भनेको छ, साँच्चै म तँलाई भन्दछु, आज तँ मसित स्वर्गलोकमा मेरो राज्यमा तँ हुनेछस्। याद गर्नुहोस् है, बाइबलमा नयाँ नियममा जहीँ पनि कुनै कुरो इम्पोर्टेन्ट छ भने मैले सधैँ तपाईँलाई भन्छु, प्रभुले के भनेको छ? साँचो या ट्रुली। यीशुले माथि झुन्डेर ठिकै छ, आज तँ मसँग स्वर्गमा हुनेछस्, त्यति भनेको भए पनि बुझ्थ्यो उसले। तर प्रभुले त्यो एउटा वर्ड एड गर्नुभयो, ट्रुली, साँच्चै आज तँ मसित स्वर्गलोकमा हुनेछस्। अनि यसले चाहिँ बताउँदछ, I am serious about it. मैले तँलाई ठट्टा गरेको होइन, तँलाई मर्दै गर्दा सान्त्वना दिएको होइन। त seriously I'm telling you, sorry, seriously I'm telling you, प्रभुले भन्न खोजिरहेको छ, तँ बाँचेको छस्, तँ आज मसँग मेरो स्वर्गलोकमा तँ हुनेछस्। आमेन। यो त्यो मात्र होइन, ट्रुली भन्नाले अर्को कुरा पनि बुझ्छौँ, it was a personal contact भनौँ न, पर्सनल, ऊ व्यक्तिगत रूपमा प्रभु त्यो चोरसँग बोलिरहेको छ। अनि त्यसपछि उसले भन्यो, मसँग त्यो स्वर्ग राज्यमा हुनेछस्। याद छ तपाईँलाई, यो दुईजना चोरले एउटाले खिसी गर्नुभन्दा अगाडि, अर्कोले विश्वास गर्नुभन्दा अगाडि यो चोरहरूले के सुनेको थियो भन्नुहोस् त? यो चोरहरूले के सुनेको थियो? मैले त्यो अघि नै भनिसकेँ, पहिलो वाक्य सुनिसकेको थियो। क्रुसमा बोक्दा चलिरहेको बेलामा उसले के भन्दै थियो प्रभुले? हे पिता, यिनीहरूलाई के गरिदिनुहोस्, क्षमा गर्नुहोस्। दुईटै चोरले सुनेको हो नि त, साइड साइडबाट। तलकोले त सुन्दैछ भने दुईजना चोरले सुनेन, सुनेको रहेछ। तर त्यो सुन्दा सुन्दा पनि अर्कोले त खिसी गर्दैछ प्रभुलाई। अर्कोले त्यहीँबाट छक्कै परेर हेर्दैछ, यो मान्छे चाहिँ कस्तो अचम्मको, कस्तो अचम्मको। अनि त्यो प्रभुको वाक्यले उसको हृदय पनि सायद पग्लिँदैछ अनि भन्दैछ, यो व्यक्ति कस्तो अचम्मको, जो चाहिँ कुनै दोष छैन, हामी त जान्दछौँ यसको केही दोष छैन, तर यसले त माथिबाट के भन्दैछ? क्षमा भन्ने कुरा सिकाउँदैछ, क्षमा भन्ने कुरा सिकाउँदैछ। आज प्रिय हो, तपाईँहरू यो मण्डलीमा छन् भने, हामी प्रभुलाई पाइसकेकाहरू पनि छ भने याद गर्नुहोस्, हरेक घटनामा नि, हरेक घटनामा दुईवटा प्रतिक्रिया आउन सक्छ। जहिले पनि दुईवटा प्रतिक्रिया, यस या त नो, क्षमा दिन्छु या क्षमा दिँदिनँ, मसँग हुन्छस् या मसँग हुँदैन। अनि यहाँ पनि दुईवटा रेस्पोन्स तपाईँले आज पाइरहनु भएको छ। आज तपाईँले यो चोरबाट पनि आज तपाईँ र मैले सिक्नुपर्ने कुरा छ नि, मलाई अचम्म लाग्यो यो चोरको विषयमा मैले आज बिहान लेखिरहेको थिएँ। क्रुसमा यहीँ यो चोरले नै आफूले आफूलाई क्रुसमा झुन्डिँदा नम्र तुल्याएको छ। कारण नम्रहरूले मात्र आफ्नो दोषलाई अपनाउँदछ बाइबल अनुसार, अनि उनीहरूले नम्रहरूले मात्र रिपेन्ट गर्न सक्दछ। नत्र भने हामीमा अलिकति पनि घमण्डको छनक छ भने हामी के भन्छौँ? मैले के भुल गरेँ भन्छ कि भन्दैन भन्नुहोस् त? मैले के भुल गरेँ? संसारमा पनि त हामी के भन्छौँ? मैले के भुल गरेँ? अहिले हामी प्रचार गर्दा कसले भन्यो भाइ तिमीलाई प्रचार गर्ने हाम्रो दिदीबहिनीलाई कसले भन्यो तिमीले म पापी भनेर? के सम्झेको आफूलाई भन्छ कि भन्दैन? त्यो घमण्ड बोलेको हो नि त। तर त्यो चोरले त्यही क्रुसमा उसको घमण्ड पग्लेछ, नम्रता आएछ। अनि त्यही चोरले क्रुसमा नम्र हुन सक्छ भने प्रिय हो, हाम्रो त इनफ समय छ। हरेक क्षणमा हाम्रोमा नम्रता आएको होस्। अनि यीशु आज त्यो क्रुसमा बस्दा उहाँले त्यो आश्वासन दिनुभएको छ। कति असल ढङ्गमा आज यो आश्वासन उहाँले पाएको छ। म छिटो जाँदैछु थर्ड पोइन्ट, कारण मेरो 7वटा छ। तेस्रो, यूहन्ना 19:25-27 प्रभु यीशुले क्रुसबाट तल हेर्नुभएछ। अनि क्रुसबाट तब तल हेर्नुभयो, थुप्रैलाई देख्यो भिडमध्ये, तर त्यो भिडमा अर्को कसलाई देखेछ? आफ्नो आमा, संसारमा जन्म दिने आमा कन्या मरियम, जसले उसले विवाह हुनुभन्दा अगाडि गर्भधारण गरेकी थिइन् यही यीशुलाई कोखमा बोकेर।
Excuse me. अनि थुप्रै चेलाहरूमध्ये उहाँका छातीमा टाँसिने भनेको चाहिँ नि उहाँलाई प्रेम गर्ने, उहाँको कुरा बुझ्ने, भनौँ न अहिलेको भाषामा क्लोजली उहाँलाई बुझ्ने चिन्ने चेला यूहन्ना। अनि माथिबाट यीशुले जब देख्नुभयो, यीशुले थर्ड पोइन्ट हो, he was a man of compassion. उहाँ एउटा एकदमै के भनौँ प्रेमले, स्नेहले, मायाले भरेको, वास्ताले भरेको व्यक्ति हुनुहुन्थ्यो। त्यसले गर्दा त संसारमा पनि हुनुहुँदा जब 5000 मान्छेहरू भोकै थिए, 4000 को मान्छेहरूको भोकै हुँदा उनीहरूलाई भोक लाग्दा चेलाहरूले त के भनेको थिए? चेलाहरूले के भने? प्रभु अब बोल्नु बन्द गर्नुहोस्, यिनीहरूलाई के गर्नुहोस्, जानु दिनुहोस्। यिनीहरू के गरेको होस्, भोक लाग्यो होला, खाना खानु जानु दिनुहोस् न भनेको हो नि त। त्यो नराम्रो भनेको छैन है चेलाहरूले। त्यो चाहिँ कसले भनेको छ? तपाईँ र म जस्तोहरूले। चेलाहरू चाहिँ तपाईँ र म जस्तो बेसी बुद्धि चलाउने, अब खाने टाइम भयो छोडिदिइहालौँ यिनीहरूलाई, प्रभु हाम्रो त पैसा पनि छैन, खाना पनि छैन, रेस्टुरेन्ट पनि छैन यहाँ मरुभूमिमा। तर प्रभुले भन्नुभयो, मेरो भाषामा भने, I care even for their physical needs. प्रभुले भन्न चाहिरहेको थियो, म चाहिँ यिनीहरूको शारीरिक खाँचोको पनि म के गर्दछु, वास्ता गर्दछु। त्यसले गर्दा उहाँले भन्नुभयो, हाम्रो बिचमा कसैकोमा सायद टाइम लाग्यो होला खोज्नु, कसकोमा टिफिन छ कि छैन। अनि एकजना ठिटोले भन्यो, मेरोमा 5वटा रोटी र 2वटा माछा छ। उहाँ केयर गर्ने परमेश्वर हुनुहुन्थ्यो। अनि सम्झिनुहोस् त, उहाँले गर्ने वास्ता चाहिँ नि उहाँले क्रुसमा गएर पनि आफ्नो त वास्तै गरेको छैन, अहिले पनि अरूकै वास्ता गर्दैछ। तपाईँले राम्रो याद गर्नुभयो, पहिलो वाक्य हे पिता के थियो? यिनीहरूलाई के गरिदियो? क्षमा दियो। हेर्नुहोस् है, उहाँले आफ्नो वास्ता गरेको छैन। दोस्रो पोइन्टमा जब हामीले अघि हेरिरहेका थियौँ, जब यीशुले भन्नुभयो तँ मसँग आज स्वर्गमा हुनेछस्, आफ्नो वास्तै गरेको छैन, अरूलाई नै भनौँ न क्रुसमा पनि इभेन्जलाइज गरिरहेको छ, आफ्नो वास्तै छैन। यो तेस्रो पोइन्टमा आउँदा पनि अचम्मको कुरा, आफ्नो वास्तै छैन, बरुभन्दा आफ्नो संसारमा हेरचाह गर्ने, उहाँलाई हुर्काउने कन्या मरियम, जो अहिले त पछि युसुफसँग विवाह भयो, त्यो आमाको वास्ता गरिरहेको छ। अनि उसको बेस्ट फ्रेन्ड भनौँ यूहन्ना त्यहाँ छ। Jesus did not neglect his earthly responsibility. यीशुले सांसारिक उत्तरदायित्वलाई कहिले पनि पन्साउनु भएन। कोही बेला हामी त्यहाँनिर डिसब्यालेन्स हुँदछौँ। कोही बेला सेवामा हामी जब सन्तुलित हुन सक्दैनौँ, हामी एकपल्ट कोही बेला परिवारपट्टि लाग्यो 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 लाग्यो, सेवा वाङ्गै। कोही बेला हामी सुन्छौँ नि, उहाँ त सेवापछि लागेपछि लाग्यो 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 लाग्यो, परिवार वाङ्गै। प्रभु कति अचम्म, संसारलाई सेवा दिनु आएको मान्छे क्रुसबाट पनि घरको पनि वास्ता गर्दैछ, कति असल। अनि तपाईँलाई थाहा छ, यूहन्नाको सुसमाचारमा जब मरियमको इन्ट्रोडक्सन भएको छ, यूहन्नाको 2 अध्यायदेखि उता पढ्नुभयो भने त्यहाँनिर मरियम बोल्दै गरेको छ। यीशुको आमा के गर्दैछ अरे? बोल्दैछ। तर यूहन्नाको 19मा आउँदा तपाईँले मरियम बोल्दै थियो कहीँ पनि पाउनुहुन्न। She is silent. ऊ चुपचाप छ यहाँ मरियम। हेर्नुहोस् है, मरियम यहाँ चुपचाप छ। अनि त्यो मात्र होइन, एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु। हिजो मात्र म एउटा हाम्रो राजबारीमा सुसमाचार बाँड्दै गर्दा मैले त्यो सेयर गरिरहेको थिएँ। जब बालक यीशु महिना दिनको भनौँ न सानो बालकलाई जब मन्दिरमा लगेको थियो अर्पणको लागि, बाइबलले भन्दछ, मैले लुकाको दुईतिरको कुरा गरेको हो, त्यहाँनिर त्यो नानीलाई लिएर जाँदा, बालक यीशुलाई जाँदा त्यही नानी त्यहाँनिर दुईजनालाई भेट्यो भनेको छ। एउटा हन्ना भन्ने छ, एउटा सिमियोन भन्ने छ। यस तपाईँलाई थाहा छ, त्यो हामीले सायद क्रिसमसमा कि डिसेम्बरमा खालि पढ्नु हुँदैछ हौ त्यो पद। त्यहाँनिर भन्यो थुप्रै यो नानी यस्तो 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 भनेर सिमियोनले अगमबानीहरू दियो, छक्क परेर सुनिरहेको छ। अनि जब एन्डमा आउँछ, सिमियोनले भनेको छ मरियमलाई, उसैको कारणबाट यीशुको लागि देखाएर, तिम्रो हृदय तलवारले छेरिनेछ। A sword shall pierce your heart. कतिमा a sword shall pierce your soul भनेको छ। अचम्मको कुरा होइन र? अचम्मको। हामी भन्छौँ नि नानीहरूलाई आशिष दिँदा, यो नानी ठुलो होस्, राम्रो होस्, धनी होस्, पढाइ गरोस्, यो नानीले तिमीहरूलाई हेरचाह गरोस्। तर त्यो नानी एक महिना लगभगको हुँदै त्यो एउटा अगमबानी आएको थियो रहेछ। त्यो कुरा बाइबलले भनेको छ, मरियमले हृदयमा राखिरह्यो। अनि यो नानी हुर्क्यो, यो बालक पनि बानी सर्यो, यो बालक पनि गाउँमा नानीहरूसँग खेल्यो, हुर्कियो। त उसले सधैँ याद गर्थ्यो होला सायद बालकलाई, मेरो छोरा त अलिक डिफ्रेन्ट छ, ऊ डिफ्रेन्ट छ, ऊ अलग्गै भिन्दै छ। अनि जब चाहिँ यो कष्टहरू सुरु भयो, जब यो कष्टहरू सुरु भयो, टाइम टाइममा मान्छेहरूले आफ्नो अब जवान छोरो भइसकेको थियो, यीशु जब सेवकाई गर्दा ढुङ्गा मुढा गर्नु खोज्थ्यो, उसलाई रिपोर्ट पुग्थ्यो होला आमालाई, या आमा पनि पछि पछि हुन्थ्यो, त्यो भिडमा हामी जान्दैनौँ, कोही बेला त हुन्थ्यो, कोही बेला हुँदैन थियो। उसलाई भित्र मनमा थाहा छ, अगमबानी आएको छ, यो छोराको कारणले गर्दा मेरो हृदय या मेरो मुटु के हुनेछ, तलवारले छेडिनेछ। मलाई लाग्छ यो कस्तो आमा होला। Every day she was preparing her heart for that day. हरेक दिन उसले आफूलाई बलियो बनाउँदै तयार बस्दै थियो। ला आज पो हो कि भोलि पो हो कि, अगमबानी त आएको छ, मलाई अब हृदय छेड्नु भनेपछि उसको थुप्रो आयो होला नि त कल्पना। त हामीलाई सिधा बुझ्ने चाहिँ के हो, ठुलो दुःख, ठुलो सङ्कटको कुरा कहिले हो होला भनेर मरियमले सोच्दै थियो। अनि त्यो दिन सायद रुँदै पनि थियो होला, पुलुक्कै कुरूप भएको शरीर आफ्नो छोराको त्यहाँ देख्दै गर्दा उसले सम्झिँदै थियो होला, आजको दिन त्यो के भइरहेको छ, अगमबानी पुरा भइरहेको छ, त्यो अगमबानी पुरा भइरहेको छ। अनि मलाई लाग्दछ, I believe, यो चाहिँ मेरो व्यक्तिगत भन्दैछु, Mary knew who Jesus was. मरियमलाई थाहा थियो यीशु को हो। ऊ संसारको एउटा साधारण जन्मेको नानी मात्र होइन। कारण लुका 1 को तपाईँले 35, 36, 37, 38 पढ्दा गब्रिएलले पहिल्यै भनेको थियो, यो नानी चाहिँ के हुनेछ, परमधामको छाया ऊमाथि आउनेछ, पवित्र आत्माको शक्ति तिमीमाथि आउनेछ र परमेश्वर अनि उहाँको शक्तिद्वारा तिमी गर्भधारण गर्नेछौ, अनि उसको नाउँ के हुनेछ, यीशु हुनेछ। अनि युसुफलाई भनेको थियो, अनि यो नानीले चाहिँ आफ्ना जनहरूलाई पापबाट छुटकारा दिनेछ। आमेन। त्यो कुरा त उसले पहिल्यै सुनेको, त्यो विश्वास उसको डेभलप हुँदै गएको थियो। 38 पदमा उसले भनेको छ, तपाईँको इच्छा अनुसार मेरो हृदयमा, मेरो जीवनमा पुरा होस्। अनि त्यो पुरा पनि हुन थाल्यो। अनि त्यो अगमबानी जब पुरा भइरहेको थियो, याद छ तपाईँलाई, मरियमले काहीँ पनि पाउनुहुन्न बाइबलमा, जब यीशुलाई पक्रियो, चुट्यो, रगत पच्छे बनायो, उसले काहीँ पनि गएर मेरो छोराको लागि भनेर पिलातुसको अगाडि प्लिड पनि गरेन, वकालती पनि गरेन, मेरो म छोराको पक्षमा बोल्नु आएको भनेर। हाम्रो परिवारहरूको तपाईँलाई कसैलाई यस्तै झमेला पऱ्यो भने हामी जान्छ कि जान्दैनौँ? जान्छौँ नि। त्यहाँ तपाईँले काहीँ पनि पाउनुहुन्न। कारण मरियमलाई भित्र she knew, उसलाई भित्र she knew in the heart of hearts, उसलाई थाहा थियो कि जे पनि हुँदैछ त्यो अगमबानी के हुँदैछ, पुरा हुँदैछ। मैले यो हुनु दिनुपर्छ। म त आमा हो, आमाको हृदय छिया छिया हुन्छ, तर I must not interfere in the plans of God. म परमेश्वरको कुराहरूमा चाहिँ म दखल दिने चेष्टा चाहिँ गर्दिनँ, कारण मलाई भनेको थियो, कसरी हुन्छ भनेको थिएन, तर हुनु चाहिँ हुन्छ। आज यो आमाको हृदय यीशुलाई थाहा थियो, अनि उहाँले भनिरहेको थियो, वुमन भनेको छ, हे स्त्री भनेको छ। याद गर्नुहोस्, आज बिहान पनि मैले त्यो कोट्याएर पढिरहेको थिएँ, हे स्त्री भनेको छ हो, मेरोमा वुमन भनेको छ। यो चाहिँ त्यति बेलाको समाजमा गयो भने चाहिँ, अहिले चाहिँ हामीले कस्तो ठाडो बोलेको भन्थ्यो, आमा भन्नु सक्थ्यो नि, मरियम भन्नु सक्थ्यो नि। हे स्त्री, यो एउटा इज्जतको बुलाहटै थियो, यो इज्जतकै बुलाहट थियो। अनि उसले भन्दैछ, हे स्त्री, आजदेखि ऊ तिम्रो के हो, छोरा। अनि यूहन्नालाई पनि भन्दैछ, अबदेखि उहाँ तिम्रो के हो, आमा। भन्यो भने उसको के गर तिमीले हेरचाह गर, उसको के गर, वास्ता गर। म जान्दिनँ किन, सायद यो पनि एउटा कारण हो कि, कारण 12 जना चेलाहरू विभिन्न परिस्थितिमा विभिन्न प्रकारले मरेर गए। यस सबसे लामो, लास्टमा मर्ने, लामो जिउने चाहिँ को थियो?
यूहन्ना। सायद पछिसम्म उहाँलाई हेर्नु पो पर्ने थियो कि म जान्दिनँ, तर लास्टसम्म म यूहन्ना चाहिँ त्यहाँ थियो भनेको छ। त्यसले गर्दा यो कुरामा आए। नम्बर 4, मत्तीको 27:45 र 46। मत्तीको 27:45 को 46। अनि जब पहिला उहाँले 3 वटा वाक्यहरूमा उहाँले आफ्नो वास्ता गरेको छैन। कस कसको वास्ता गरे? उहाँलाई हिर्काउने मार्नेहरूको वास्ता गरे। दोस्रो त्यो चोरको पनि वास्ता गरे। तेस्रो आफ्नो आमा र त्यो भाइ नै भनौँ आफ्नो चेलाको वास्ता गरे। त्यहाँदेखि चाहिँ अब ऊ परमेश्वर पितासँग बोल्न थालेको छ। अघिसम्म संसारसँगै बोल्दैछ भनौँ, पितासँगै संसारसँग। खालि पितामा चाहिँ खालि कहाँ भनेको छ? हे पिता यिनीहरूलाई के गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। तर अब 27मा जब आउनुहुन्छ तपाईँ, मत्तीको 27मा 45 र 46 हुनुपर्ने हो। अनि 45-46मा, अनि मध्य दिनदेखि 3 बजेसम्म सारा देशमा अन्धकार भयो। 3 बजेतिर यीशु यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भयो या किन त्याग्नु भएको छ? आज यो जब तपाईँ र म पढ्दछौँ, अघिसम्म जब यो 7वटा वाक्य सुरु भयो उहाँले पिता भनेर सम्बोधन गरेको छ। तर 4 नम्बरमा आउँदा पिता भनेको छैन, हे परमेश्वर, my God भनेको छ। अघिसम्म उहाँ फादर, फादरमा आइरहेको छ। तर अब जुन चाहिँ घटना घटिरहेको छ यति बेला उहाँ पिता भनेको छैन, उसले के भनेको छ? उहाँले हे परमेश्वर, हे परमेश्वर, इलोइ इलोइ लमा सबक्थनी, हे परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भयो? प्रियहरू, तपाईँलाई म सोध्न चाहन्छु, तपाईँको बेस्ट फ्रेन्डले तपाईँलाई नै कोही बेला के भएर काम बिग्रिँदा, धोका दिँदा भनौँ, या अबदेखि I have nothing to do with you भन्छ कि भन्दैन? अब तँ मसँग नबोल। हामी पनि के भन्छौँ? ल ल जा जा भन्छौँ। एकछिनमा घरमा पुगेर त्यो छोराछोरीलाई हेर्नुहोस् त, कम्ता ठुस्केर बस्छ। के भइरहेको छ? कुन कति वर्षको साथीको बेस्ट के भन्छ फ्रेन्डसिप के भयो? टुट्यो। मन दुख्छ कि दुख्दैन हौ? दुख्छ नि, कस्तो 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 लाग्छ, कस्तो कस्तो लाग्छ। कल गरौँ, ए गर्दिनँ, मेसेज पठाउँ, लेख्छ, फेरि डिलिट, अहिलेको भाषा बुझ्नुभयो? कटकटिरहेको छ मन। अब त्यहाँदेखि 1 डिग्री उता जाउँ न, जब तपाईँको परिवारकोले तपाईँलाई भन्छ I have nothing to do with you, त्यो अझै भित्रको दुखाइ हो। अघि त साथीसँगको, तर जब परिवारकोले तपाईँलाई धोका दिँदछ, तपाईँको हस्बेन्डले या वाइफले तपाईँलाई धोका दिँदैछ, तपाईँको आमा र बुवाले या तपाईँको छोरा र छोरीले तपाईँलाई धोका दिँदैछ नि, त्यो दखल र त्यो दुखाइ चाहिँ नि म भन्छु त्यो घाउ चाहिँ अझै भित्र हुन्छ। यस, त्यो दुखाइ चाहिँ अझै भित्र हुन्छ। तर त्यो दिन जब यीशु त्यहाँनिर क्रुसमा चढ्नु भएको थियो नि, त्यो चाहिँ आज मान्छेले पनि थाहा गर्नु नसक्ने यस्तो वेदना थियो। कारण त्यो बेला that was the time, मेरो भाषामा भन्यो भने पिताले पनि आफ्नो ढाड फर्काउनु भयो, भनौँ भने आफ्नो मुहार आफ्नो पुत्रलाई नहेरेर फर्काउनु भयो। किन? हामी सबैजनालाई थाहा छ। कारण त्यो समय, जुन समय भने प्राय तपाईँले अगमबानीहरू पढ्नुभयो भने पुरानो नियमका, अहिले मेरोमा समय त छैन, मैले लेखेको छु। तपाईँले अगमबानीहरू पढ्नुभयो भने विशेष गरी भजन सङ्ग्रह 22 अनि अरू म तपाईँलाई भरे दिन्छु या म तपाईँहरूलाई युट्युबतिर पठाइदिएको हुन्छु। त्यहाँ हेर्नुभयो भने उहाँले भजन सङ्ग्रह 22 पदलाई त्यहाँ उद्धृत गरिरहनु भएको थियो। अनि याद छ तपाईँलाई, यहुदी संस्कृति अनुसार, यो हामीले अलिकति याद गरौँ। अनि यहुदी विशेष मानिसहरू अब यसो सरर पढ्दा त भिन्दै हो, जब जब उनीहरूले घोषणा गर्थ्यो, कतिजनाले पढ्दा पढ्दै उनीहरू आँखा चिम गरेर बस्थ्यो अरे, त्यहाँदेखि फेरि पढ्थ्यो, एउटा पद पढ्यो, फेरि एकछिन अड्क्यो, फेरि पढ्यो। तर जुन चाहिँ व्यक्तिले, जुन चाहिँ पुरोहित या लेवी या जसले त्यो पढ्दछ, अनि त्यो घोषणाको समयमा ननस्टप फर्स्ट भर्स पढ्नु थाल्छ। फर्स्ट भर्स जब कुनै पनि भजनमा तपाईँ पढ्नुहुन्छ, त्यसको मतलब बाँकी सबै पदहरू पनि यो मेरो लागि हो भनेको हो, यहुदी संस्कृति अनुसार। अनि तपाईँले भजन सङ्ग्रह 22लाई तपाईँले पढ्नुभयो भने फर्स्टमै लेखेको छ यो कुराहरूलाई। एकछिन तपाईँले अलिकति समय दिनुहोस्, म यो पढिदिइहाल्छु तपाईँलाई मैले बुझाउनलाई। अनि भजन सङ्ग्रह 22मा जब हामी जान्छौँ, त्यहाँ यसो लेख, प्रभुले बाइबल पढेको थियो, पुरानो डल्लै त उहाँलाई थाहा थियो। अनि एकले भनेको छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यो पद पो भन्दै रहेछ यीशुले त क्रुसमा गएर। अनि जब तपाईँले फलो गर्दै जानुहुन्छ 15, 16, 17, 18, विशेष 16, 17, 18, तपाईँले यहाँ लेखेको दाउदद्वारा लेखिएको भनिएको भजन त यसलाई हामी भन्छौँ मेसियानिक साम। प्रभुको सम्बन्धमा सयौं वर्ष अगाडि प्रभुले अगमबानी दिएको रहेछ। अनि जुन चाहिँ उहाँले जब भन्नुभयो हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनेर, अनि बाँकी पद तपाईँले भरे घरमा गएर पढ्नुहोस्, त्यो हरेक पद उहाँको जीवनमा पुरा भएर आयो। हरेक पद त्यो अगमबानी उहाँको जीवनमा त्यति बेला पुरा भएर आयो। अन्त हामीलाई थाहा छ त्यो समयमा उहाँलाई यति साह्रो कष्ट भयो, कारण तीन भनाइसम्म भनौँ न, पहिलो तीन भनाइसम्म पिता त भनिरहेको छ, त्यो सम्बन्ध छ, तर अचानक फोर्थ भनाइमा आउँदा उहाँले हे प्रभु भनिरहेको छ, उहाँलाई दुखाइ भइरहेको छ। अनि बाइबलको अगमबानीहरू पढ्दा अनि बाइबल विद्वानहरू अनुसार त्यो समय चाहिँ उहाँले तपाईँ र मेरोको विगतको, अहिलेको, भविष्यको हरेक मानव जातिको पापलाई उहाँले आफूमाथि लिनुभएको थियो। यही विषयमा अघि हामीले गीतहरू पनि गाइरहेको थियौँ। त्यो उहाँ पापी हुनुहुन्थेन, उहाँले कहिले पाप गर्नु भएन, तर उहाँ मेरो र तपाईँको सट्टामा पापको पोको भएर त्यहाँ आउनुभयो। रगतले लिपिएको शिरदेखि तलसम्म उहाँमा हेर्ने कुनै रूप थिएन, उहाँ कुरूप थियो। अनि त्यति बेला सारा मानव जातिको पाप उहाँले उहाँमाथि बोक्नुभयो। अनि बाइबलले भन्दछ पापको ज्याला के हो? मृत्यु हो। बाइबलले यो पनि भन्दछ पापले आज हामीलाई परमेश्वरदेखि के गरेको छ? विच्छेद गरेको छ, अलग गरिएको छ। अनि जब उहाँ कहिले पापै गरेको थिएन, तर जब सारा संसारको पाप जब उहाँले आफूमाथि बोक्नुभयो, उहाँ शुद्ध र सिद्ध हुँदा हुँदै जब आफै पाप बन्नुभयो, सारा मानव जातिको क्रोध उहाँमाथि आयो। अनि पापसँग पवित्र परमेश्वरले कम्प्रोमाइज गर्नुहुन्न। अनि आज मेरो खातिर र तपाईँको खातिर पिताले आफ्नो पुत्रलाई ढाड देखाउनु पर्यो। तपाईँ र हाम्रो खातिर he had to turn away. उहाँको दुखाइलाई उहाँले सम्झनु भएन, उहाँले उसलाई हेरेर भन्नुभयो यो पाप हो। अनि पाप जब उहाँमाथि आयो, आज उहाँलाई थाहा भयो, यीशुलाई थाहा भयो, परमेश्वरले मलाई के गरेको छ अहिले? याद गरेको छैन, उहाँले मलाई त्याग्नु भएको छ, एउटा सेपरेसन आएको छ। त्यही गर्दा हामी सुसमाचार प्रचार गर्दा हामी भन्ने गर्छौँ नि, पापले चाहिँ तपाईँ र मलाई प्रभुदेखि के गरेको छ? सेपरेट गरेको छ, अलग गरिएको छ। अनि यो घटना आज उहाँको जीवनमा त्यति बेला आइरहेको थियो। यीशुले त्यो गर्दा पहिलो पत्रुस 2:24, दोस्रो कोरिन्थी 5:21, सबै यसैमा आउँछ। यीशुले Jesus bore our sins on the cross. अनि पाँचौँमा म जान्दैछु यूहन्नाको 19:28-30, यूहन्नाको 19:28-30 हामी हेर्न परिरहेको छ यति बेला। अनि त्यहाँनिर पाँचौँ वाक्य प्रभु यीशुले त्यति बेला बोल्नुभयो। उहाँले पाप बोकिरहेको छ। संसारको हिसाबमा नि भन्नु हो भने चाहिँ उहाँको शरीर चाहिँ कम्प्लिटली डिहाइड्रेट भइसकेको छ, पानी सकिसकेको छ, पसिना सकिसकेको छ, भनौँ न पानी नै छैन। यहाँसम्म रगत पनि कति बगिसकेर तप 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 अन्तिममा आइरहेको छ। अनि यति बेला यीशुले भन्नुभयो 28-29, यूहन्नाको 19:28 28, 29 र 30 को कुराहरू। अनि उहाँले भन्नुभयो, के भन्नुभयो? मलाई तिर्खा लाग्यो। मलाई के लाग्यो? तिर्खा लाग्यो। त्यो यीशु, त्यो परमेश्वर जसले मरुभूमिमा इजरायलीहरूलाई पानी निकाल्नुहुन्थ्यो, हुकुम गर्ने बित्तिकै मोसाले हिर्काउने बित्तिकै के निक्लिँदथ्यो? पानी निक्लिँदथ्यो। त्यो परमेश्वर जसले आफ्नो दिनहरूमा प्रचार गर्दा यीशुले भन्नुहुन्थ्यो, जीवनको पानी म हुँ, जसले मलाई पिउँदछ ऊ तिर्खाउने छैन। यो यीशु त्यो दिन क्रुसमा रगत पक्ष भइरहेको बेलामा जब पिताले पनि उहाँलाई त्याग्यो, उहाँले भन्नुभयो मलाई तिर्खा लाग्यो। I am thirsty. याद गर्नुहोस्, एउटा शब्द लिनु मलाई अनुमति दिनुहोस्। हामी एउटा शब्द चलाउनेछौँ, लेख्नु पर्दैन, बुझ्नुहोस् मात्र। यसलाई हामी भन्छौँ हाइपोस्ट्याटिक युनियन। हाइपोस्ट्याटिक युनियन भनेको मतलब चाहिँ के हो भने, यो चाहिँ आज हाम्रो सिद्धान्त हो, बाइबलको सिद्धान्त हो। त्यो चाहिँ के हो भने, यीशु संसारमा आउँदा उहाँ 100% गड हुँदा हुँदै उहाँ 100% मान्छे पनि हुनुहुन्थ्यो। आमेन, हालेलुया। हाम्रो विश्वास यसमा अडिएको छ। त्यसले गर्दा कोही बेला हामीलाई एउटा परीक्षा भनौँ या हामी मुखबाट चिप्लिन्छ, या कोही बेला हामीले आफूले आफूलाई जस्टिफाई गर्दा, आफूलाई ठिक भन्दा के भन्छौँ भन्नुहोस् त? तिमीले किन यस्तो गरेको, तिमीले के गर्, प्रभुले के भनेको छ भनेर हामी भन्छौँ नि। अनि के भन्छ? अब उहाँ त प्रभु हो नि भन्छ कि भन्दैन? के भन्नु खोजेको हामीले? उहाँ त प्रभु हो नि भन्छौँ नि हामीले। बाइबलले त भन्दछ त उहाँ तपाईँ र मेरो खातिर मान्छे बनिनु भयो। आमेन। तपाईँ र म जहाँ परीक्षा हुन्छौँ हरेक कुरोमा उहाँ परीक्षित बन्नुभयो, तर पाप चाहिँ गर्नु भएन। उहाँ हाम्रो अति असल, हाम्रो दुःखदेखि सबै कुरोलाई जान्ने परमेश्वर महान पुजारी हुनुहुन्छ। यसलाई हामी हाइपोस्ट्याटिक युनियन भन्छौँ। उहाँ परमेश्वरको पुत्र हुँदा हुँदै उहाँ मानिस बनेर आउनुभयो। 100% God and 100% man. अनि जब संसारमा उहाँ जिउनुभयो, अलिकति धम्की त शैतानले पनि दिएको हो कि होइन भने चाहिँ सुरुमा परीक्षामा तपाईँ त परमेश्वरको पुत्र हो भने कसलाई बोलाउनुहोस्, स्वर्गदूतहरू आइहाल्छ त। बोलाउनु सक्थ्यो कि सक्थेन होला? सक्थ्यो। तर आज उहाँले पवित्र आत्माको परिपूर्णतामा आज उहाँले बाटो देखाउनु भयो कसरी विजय जीवन जिउन सक्दछ उहाँमाथि विश्वास गर्नेहरूले। त्यसले गर्दा आज उहाँ मानिस बनेर उहाँ तृषित हुनुहुन्थ्यो। त्यसले गर्दा आज he can sympathize with our problems. के भनौँ नेपालीमा? सिम्पथेटिक हुनु, सहानुभूति भनौँ, सहानुभूति है। आज तपाईँको नि सानोभन्दा सानो कुरा पनि उहाँले बुझ्नुहुन्छ। म यहाँ लेखिरहेको थिएँ आज बिहानै, कोही बेला हामीलाई साह्रो पर्दा हामीले भनेको छौँ, do you think God understands my pain? के परमेश्वरलाई मेरो दुखाइ थाहा छ होला? 100% उहाँलाई थाहा छ। आमेन। धेरैले भन्ने गर्छ, does God understand my loneliness? मेरो एक्लोपनलाई के यीशुलाई, परमेश्वरलाई थाहा छ? तपाईँभन्दा लोन्ली चाहिँ नि यीशु हुनुभएको। तपाईँले भन्छ मेरो चोटलाई, मेरो धोकालाई, मेरो घटी कमीलाई, मेरो रोगलाई, मेरो बिमारीलाई के यीशुले वास्ता गर्नुहुन्छ? 100%। तपाईँभन्दा बिमारी चाहिँ यीशु हुनुभएको, तपाईँभन्दा बेसी धोका चाहिँ उहाँले खानुभएको। आज यो यीशु चाहिँ भन्नुहुन्छ, त्यही कारण हामी भनेको छौँ Jesus cares for you. यीशुले तिमी र मलाई के गर्दछ? वास्ता गर्दछ। अनि उहाँ चाहिँ क्रुसमा जानुभयो। लेखिहालिराख्नुहोस्, नपल्टाउनुहोस्। हिब्रू 2:17, हिब्रू 4:14-16, यहाँ सबै कुराबाट हामी बुझ्छौँ यीशु चाहिँ उहाँ प्रभु हुँदा हुँदै उहाँ मानिस बनेर उहाँले भन्नुभयो I thirst, उहाँ तिर्खा लाग्यो। अनि छैटौँमा म आइपुगेको छु, लास्ट दुईटामा। अनि उहाँले त्यति बेला कराउनु भयो भनेको छ। हेर्नुहोस् है, कराउनु भयो। मत्ती र मर्कुसमा चाहिँ, मत्ती र लुकामा चाहिँ he cried out with a loud voice भनेको छ, चर्को आवाजमा कराउनु भयो। तर यूहन्नाले चाहिँ यूहन्नाको 19:28, 29, 30 भन्नुभएको छ, उहाँ कराउनु भयो। कराउँदा के भन्यो भन्दा उहाँले त्यहाँ भनेको छ it is finished. अब के भएको छ अरे?
सिद्धिएको छ, अब सिद्धिएको छ। कसले सिद्धिएको छ भन्न सक्छ? जसले कुनै कुरा सुरु गरेको छ। अब सिद्धिएको छ। कोही बेला हामी फुटबल म्याचहरू हेर्दा आ गरेर उठ्छौँ नि, के भयो? सकियो, सकियो, सकियो। सायद आज मेरो वचन सक्दा तपाईँले बल्ल सकियो भन्छ होला। तर यीशुले त्यो दिन जब क्रुसमा टाँगिनु भइरहेको थियो, उहाँले कराउनु भयो। त्यहाँ तल ग्रिक आरामिक भाषामा लेखेको छ, टेटेलास्टाई, सकियो। अनि जब उहाँले यो सकियो भने नि, त्यो चाहिँ थाकेर बल्ल सकियो भनेको होइन। उहाँको भएको नभएको अन्तिम स्ट्रेन्थमा, बलमा उहाँले चर्को स्वरमा कराइरहनु भएको थियो। उहाँलाई स्या स्या परिरहेको थियो, एक एक वाक्यको लागि रगत सकिसकेको थियो, अक्सिजन सकिसकेको थियो, उहाँको शरीरमा पानी सकिसकेको थियो। अनि उहाँले भन्नुहुन्थ्यो टेटेलास्टाई, अर्थात् सकियो। अनि के सकियो? थुप्रै कुरा सकियो। त म तपाईँलाई पाँचवटा कुरा छिटो छिटो भनेर आउँछु, कारण त्यो दिनको समाजमा टेटेलेस्टाई भन्ने शब्द कसले चलाउनु पाउँथ्यो, कसले चलाउनु पाउँथ्यो? मैले पाँचवटा चाहिँ इम्पोर्टेन्ट ल्याएको छु। Number 1, between a master and a servant. एउटा मालिक र नोकरको बिचमा मालिकले काम दिएको हुन्थ्यो अरे। अनि जब मालिकले सकियो, माने काम गरिसक्थ्यो, नोकरले के, सरी, नोकरले काम गरिसक्थ्यो, मालिकलाई रिपोर्ट गर्छ। हामीले गर्छौँ नि, सक्यो मैले, अनि मालिकले सक्यो सबै, मैले भनेको गर्यो, चेक गर्थ्यो। अनि उसले भन्यो it is done, यस भन्यो, टेटेलेस्टाई। पिताले पठाएको ठुलो योजनामा, त्रिएक परमेश्वरको योजनामा जुन चाहिँ यीशु आउनु भएको थियो, उहाँले सिद्धाउनु भएको थियो। सिद्धाएर उहाँले भनिरहेको थियो टेटेलेस्टाई। मुक्तिको काम सिद्धिएको थियो, छुटकाराको बाटो निकालिसकेको थियो, स्वर्गको बाटो बिसालिएको थियो, बसालिएको थियो, शैतानमाथि अब विजय भइरहेको थियो, मृत्युमाथि विजय, चिहानमाथि विजय, सबैको एन्डमा आइसकेको थियो। अनि मेन काम चाहिँ हो मुक्तिको निम्ति प्रायश्चितको काम सकिएको थियो। उत्तम बलि अब लास्ट बलि चढिएको थियो। And there will be no more sacrifices after this. अनि यीशु पश्चात अब कुनै अरू बलि आउने छैन। त्यो उत्तम बलिको लागि पनि उहाँले भनिरहनु भएको थियो, एउटा मास्टर र सर्भेन्टको बिचको जस्तो, it is finished. दोस्रो, एउटा पुरोहित, priest and the animal of sacrifice यो टेटेलेस्टाई भन्ने शब्द चलाउँथ्यो। जब तपाईँलाई थाहा छ, लेबीको पुस्तकहरूमा हेर्नुभयो भने, गन्तीमा पनि हेर्नुभयो भने, जब मानिसहरूले विभिन्न पर्वहरूमा भेडा लिएर जान्थ्यो, भेडाको बच्चाहरू लिएर मन्दिरमा लान्थ्यो, याद छ तपाईँहरूलाई? हजुर। अनि पैसा छैन भने ढुकुर लान्थ्यो, गरिबभन्दा गरिबले के लान्थ्यो? ढुकुर। अनि मलाकीको वचनमा याद छ तपाईँलाई? त्यहाँनिर हामीले मलाकी भन्ने बित्तिकै 10वां अंशले सम्झिन्छौँ। त्यसको अगाडि हेर्नुहोस् त, प्रभु परमेश्वर रुनु भएको छ भनौँ, मन दुखाएर। तिमीहरूले चाहिँ देखाउँदा चाहिँ के देखाउँदैछौ? भेटी ल्याएको जस्तो, तर आँखा नभएको, खुट्टा भाँचेको, दागै दाग, बिरामी कुरोहरू तिमीले मलाई चढाउँदैछौ। जब परमेश्वरले चाहिँ भन्नुभएको थियो, दाग नभएको ढुक्कुर, दाग नभएको मेमना बेस्ट चाहिँ मलाई ल्याउनु भनेर। त्यसले गर्दा टेटेलेस्टाई पुरोहितले कहिले चलाउँथ्यो भन्दा चाहिँ जब त्यो सब के भनौँ ढुक्कुर या मेमना मन्दिरमा ल्याउँथ्यो, उसले चेक गर्थ्यो, कान काटेको त छैन, आँखा फुटेको त छैन, चोट लागेको त छैन। जब त्यो बलिदानको मेमना पर्फेक्ट छ भनेर जब उसले चेक गरिसकेपछि उसले भन्थ्यो टेटेलेस्टाई। आज तपाईँ र मेरो बलिदानको मेमना यीशु टेटेलेस्टाई, उहाँ अति नै शुद्ध सिद्ध चोखो बलिदान हुनुहुन्थ्यो। आमेन। त्यसले गर्दा यीशुले कराउन सक्यो, अब सकियो। कारण मालिकले नोकरलाई पठाएको जस्तो पिता र पवित्र आत्माको सहायतामा म आएँ, काम सिद्धाएँ। दोस्रो, आज मैले मेमनाको काम पनि मैले के गरिरहेको छु? सिद्धाएको छु। म पर्फेक्ट, म सिनले मैले पाप बोकेँ, तर मैले पाप चाहिँ गरिनँ, म चोखो छु। तेस्रो, कसले टेटेलेस्टाई भन्थ्यो भन्दा म 10-15 मिनट दिन सकिहाल्छु।
आर्टिस्टले टेटेलेस्टाई भन्थ्यो। जब उसले ठुलो क्यानभसमा या कागजमा भनौँ पेन्टिङ गर्थ्यो, सबै सक्थ्यो, अनि फिनिसिङ टचहरू देखिसकेर उसको भित्र हृदयले चाहेको नक्सा, यहाँ चाहिँ तपाईँलाई आर्टिस्टले नक्सा कोर्नुभन्दा अगाडि उसको नक्सा आँखाले कहाँ देखेको छ? मनमा, हृदयमा। यहाँको नक्सा कहाँ हुनु पर्यो अब? चित्र कागजमा, क्यानभसमा। जब त्यो सबै उसको हृदयको अनुसार पक्का भयो, आर्टिस्टले उठेर भन्थ्यो, ब्रस धोएर हात धोएर, टेटेलेस्टाई। आज सारा सृष्टिलाई सुन्दर बनाउनेले आफै कुरूप बनेर तपाईँ र मलाई सुन्दर बनाउने काम चाहिँ टेटेलेस्टाई। उहाँले सक्नुभयो। आमेन। उहाँले सक्नुभयो। 4 नम्बर, कसले टेटेलेस्टाई भन्थ्यो पुरानो नियममा भन्दा चाहिँ त्यो बेलाको धनी धनी सिप मर्चेन्टहरूले भनौँ, के भनौँ, बिजनेसम्यानहरूले जब उनीहरूले केही किनबेचहरू गर्दथ्यो, अनि जब सम्झिनुहोस् 20 कार्टुन सब्जी आयो सिलगढीबाट, 20 कार्टुन केही जुस मगाउनु भयो आयो, जब सबै गनिसकेर एक एकको हिसाब सकिन्थ्यो अनि पेमेन्ट हुन्थ्यो, दुईपट्टिकोले हात मिलाएर के भन्थ्यो? टेटेलेस्टाई। अब किनबेचको कुरा सकियो। यीशुले पूर्ण रगत बगाएर तपाईँ र मलाई किनेर सक्नुभयो। अब कसैले हामीलाई किन्नु सक्दैन, मुक्तिलाई पनि कसैले किन्नु सक्दैन, न त यीशुलाई किन्नु सक्छ, न त यीशुको सन्तानलाई किन्नु सक्छ। It is finished, यो सकियो अब। अनि 5 नम्बर, कसले टेटेलेस्टाई भन्नु सक्थ्यो भन्थ्यो भन्दा चाहिँ प्रिजनरले, एउटा के भन्छौँ, कैदले, thank you, कैदीले जब ऊ कैदमा जान्दथ्यो अन्त कारावास सुनाइन्छ नि, 10 वर्षको 20 वर्षको, उसले धेरै त्यहाँ रगडा खानु पर्थ्यो, पिटाइ खानु पर्थ्यो। तर जब त्यो सबै सकेर बाहिर निक्लिन्थ्यो अनि जजले हेर्थ्यो, यस यसले आफ्नो कारावासको समय सक्यो कि सकेन, सबै सक्यो कि सकेन, नियम बमोजिम सक्यो भन्दा छाप लगाइदिन्थ्यो, अब यो फ्री छ। अनि उसलाई भन्थ्यो टेटेलेस्टाई। आज यीशुले आज तपाईँ र हामी कैदीहरूको हरेक काम उहाँमाथि लिएर आज हाम्रो चेन्जहरू हामी गाउने गर्छौँ नि, हाम्रो साङ्लोहरूलाई भच्याउने कामदेखि हरेक बोझदेखि बन्धनसम्म भत्काउने काम आज जुन चाहिँमा चाहिँ तपाईँ र मैले गर्नुपर्ने गर्नु असमर्थ थियो, यीशुले क्रुसमा गरिदिनु भयो। आमेन। अनि उहाँले भनिरहनु भएको थियो टेटेलेस्टाई, आज अब यिनीहरूको कैदी खानाको कारावास चाहिँ मैले पुरा गरिदिएको छु। टेटेलेस्टाई, I finished even their work. त्यो काम। अनि त्यसले गर्दा आज मैले भन्न चाहन्छु, he lived a purposeful life. उसले उद्देश्यपूर्ण जीवन जिउनुभयो। आज प्रश्न छ तपाईँ र मलाई, what kind of life are we living? हामी चाहिँ कस्तो जीवन जिइरहेको छौँ? अनि अन्तमा उहाँले भन्नुभयो लुकाको 23:46, अनि हामी प्रभु भोजमा जान्छौँ। लुकाको 23:46 उहाँले भन्नुभयो, अघि पिता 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 भनेको थियो, बिचमा पाप उहाँमाथि आउँदा उहाँले के भन्नुभयो? परमेश्वर तपाईँले मलाई किन त्याग्नुभयो? अनि अन्तमा उहाँले फेरि भन्नुभयो पिता साथमा। अनि उहाँले भन्नुभयो, फादर, पिता, into your hands I commit my spirit. हे पिता, तपाईँको हातमा मेरो आत्मा म सुम्पन्दैछु। What a beautiful way to die. कति असल सुन्दर ढङ्गमा यीशुले संसारमा प्राण त्याग्नु भयो। कसैले भनेको छ, लुक एट जीसस, यीशुलाई हेर, Jesus reveals to us how to die well. अरे कसरी राम्रोसँगले मर्नु चाहिँ नि यीशुलाई हेर, कारण उहाँले पठाएको काम सिद्ध्याउनु भयो। उहाँलाई पठाएको काम उहाँले सिद्ध्याउनु भयो। यीशुले जब उहाँ मर्नुभयो, म यो सक्दैछु, he died confidently. उहाँ कस्तो भन्नु, निर्धक्क ढुक्क भएर यीशु मर्नुभएको थियो, कारण उहाँले काम के गर्नुभएको थियो? सिद्धाएको थियो। दोस्रो यूहन्ना 10:17-18 अनुसार जीसस डाइड विलिङली, उहाँ स्व इच्छाले, करकापले होइन। कारण यीशुले भन्नुभएको छ, the Son has the power to lay down his life and even take it back. उहाँले पहिल्यै भन्नुभएको थियो अगमबानीको रूपमा, पुत्रकोमा त्यो अधिकार छ आफ्नो जीवन दिन पनि, आफ्नो जीवन लिन पनि।
त्यसले नै बताउँदछ कि उहाँले आफ्नो जीवन तपाईँ र मेरो निम्ति प्रेम स्वरूप दिइहाल्नुभयो। And number 3, Jesus died triumphantly. उहाँ भिक्टोरियसली, विजयको ध्वनि, विजयको आवाजको साथ यीशु मर्नुभयो। प्रिय हो, भुल र भ्रान्तिमा नबस्नुहोस्। संसारमा तपाईँलाई धेरै मान्छेहरूले एट्याक गर्छ। अस्ति भर्खर म जब घर गइरहेको थिएँ, कुनै एउटा समुदायको भाइ मसँग आयो, मसँग बोल्यो, मलाई बिचमा क्वेसन पनि गर्यो, तपाईँ प्रुफ गर्नुहोस् त यीशु गड हो भनेर मलाई बाटोमै च्यालेन्ज गर्यो। मैले उसलाई ठकाउँदै बात मार्दै बात मार्दै बात मार्दै लगेँ। अर्को दिन फेरि म पर्खिरहेको रहेछ, उसलाई थाहा छैछ म कति बजी घर फर्किन्छु भनेर। ठिक्कै एलिस भिल्लाको टप्पामा भेटेँ। अनि उहाँले मलाई यसो भन्नुभयो, फल्ना फल्नाले भनेको त नि जिसस क्राइस्ट त क्रुसमा मरेन पो अरे त, उहाँलाई त नि कुनै कसले अचानक त्यो अँध्यारो हुँदा नि निकालेर अर्को पत्ता राखिदियो अरे चोर। अब म त्यो कुन चाहिँ धर्म विलम्बी हो म भनिरहँदिनँ यहाँ। अनि मैले उहाँलाई फेरि भन्न थालेँ, बाइबलले प्रुभ गरेको छ, त्यति बेलाको समयको इतिहासले प्रुभ गरेको छ। अन्त भाइ, तिमीले जसको कुरा गर्दैछौ नि उसको समयको हरेक इतिहासकारकले पनि भनेको छ यीशु मर्नुभयो, साँच्ची नै उहाँ मर्नुभयो, तर तेस्रो दिनमा उहाँ मात्रै के पनि गर्नुभयो, बाउरी उठ्नुभयो। अनि यो भनेर म अन्त्याउँछु। यो मैले हिजो गस्पलमा हिजो सायद सुरुमा मैले राजबारीमा भनिरहेको थिएँ। आजकल एनिभर्सरीको दुनियाँ छ। के को दुनियाँ छ अरे? एनिभर्सरीको। बर्थ एनिभर्सरीलाई हामी के भन्छौँ? बर्थडे। नथिङ रङ, मनाउनुहोस्। नानी छोरा छोरी जन्मिन्छ, कतिजना 20 वर्ष 30 वर्ष 40 बर्थडे मनाउनुहोस् न, केही छैन, खुसी, प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु यो दिन म पुग्नु यहाँ आइपुगेँ भनेर। काम चाहिँ पुरा भयो कि भएन थाहा छैन, तर बर्थ एनिभर्सरी। अर्को के एनिभर्सरी मनाउँछ? वेडिङ एनिभर्सरी। हाम्रो बिहा गरेको 25 वर्ष भयो, कोहीले भन्छ हाम्रो 50 वर्ष, ठिकै छ, प्रभुलाई धन्यवाद दिनुहोस्, हामीलाई जोडा बनाएर एक बनाएको यति वर्ष भयो, ठिकै छ नि, ठिकै छ। त्यहाँदेखि अर्को एनिभर्सरी मनाउँछ फेरि, डेथ एनिभर्सरी। उहिले न मेरो बाजे थियो है, एकछिन मग्न भएर यति वर्ष उहाँ यस्तो थियो, उहाँले गरेको राम्रो राम्रो कामहरू कुरा गर्छु, नराम्रो त गर्दैनौँ, र पनि के छैन, सम्झना चाहिँ गर्छौँ। तर 3 दिन बाद के आइरहेको छ, जसलाई हामी इस्टर भन्छौँ, के अरे पुनरुत्थानको दिन। संसारमा कुनै पनि धर्म, कुनै पनि जाति, कुनै पनि भाषी, कुनै पनि व्यक्तिमा यो एनिभर्सरी चाहिँ कहीँ पनि मनाउँदैन। कारण इतिहासमा एकैजना मात्र चाहिँ मरेर बाउरी उठ्नुभयो। हालेलुया। आज त हामी हालेलुया भन्दैछौँ। त्यो दिन जुन चाहिँ आज हामी गुड फ्राइडे भन्छौँ, it was a bad Friday, it was one of the worst Friday त्यति बेलाको मान्छेहरूको लागि, विशेष मरियम, योहन्ना, उसको चेलाहरूको लागि, जो 120 भन्दा बेसी नै थियो मान्छेहरूलाई प्रेम गर्ने, पछ्याउने, कस्तो भइरहेको थियो होला। ब्याड फ्राइडे त भयो भयो, स्याटरडे त झन् स्याड स्याटरडे अरे कसैले भनेको। अब शनिबारको दिन त हल्नु नचल्नु, हिजोसम्म आशा गरेको मान्छे कहाँ छ? झ्यानभित्र छ। आज के गर्नु अब? त्यसले गर्दा त बाइबलले भनेको छ, शनिबारको दिनहरूमा आइतबार आउनुभन्दा अगाडि चेलाहरू फेरि पहिला फ्याँकेको माछा, के भन्छ, माछाको जालीहरू खोज्दै जाँदै थियो। भाइ फ्लप भएन हौ, आशै छैन, जसलाई पछ्याएको त ऊ ढुङ्गा मुनि छ, अब कहाँ गर्नु, अब गर्नै पर्यो, जाउँ। अनि त्यति बेला यीशु बौरी उठ्नुभयो। हालेलुया। त्यसलाई हामी भन्छौँ इस्टर अथवा पुनरुत्थानको दिन। आज परमेश्वर र आजको दिन हामी त्यो सम्झना गर्छौँ कि तपाईँ मेरो सट्टामा क्रुसमा बलिदान हुनुभयो। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।